यहाँ हामी नेपाली मात्रै होइन, यहाँ सम्पूर्ण जेनजी उपस्थित हुनुहुन्छ। पहिलो कुरा प्रष्ट हुनु पर्यो यहाँनिर। पहिला हामी नेपाली थियो कि थिएन भन्ने कुरामा नजाउँ हामी, अब चाहिँ हामी सबैजना जनता छौँ यहाँ, मुख्य कुरा। दोस्रो कुरा भनेको सम्पूर्ण जेनजीको आवाज बोलिरहेछ अहिले भित्र, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि त। यहाँ एउटा हामी नेपाल मात्रै देख्नुभयो त, यहाँ के के देख्नुभयो त? डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट जेनजी आएको देख्नुभयो। तर सर्वसम्मत रूपले भावना, आवाज र मागदाबी, यति तिनवटा कुरा, भावना, आवाज र मागदाबी चाहिँ एउटै छ। त्यो एउटै बनाउन निकै गाह्रो भए तापनि हामीले बनाउनु चाहिँ बनायौँ। कसरी बनायौँ त भन्दा त्यो सोसियल मिडियाको सही युज गरेर बनायौँ। सोसियल मिडियामा पोल बनायौँ होला हामीले, डिस्कर्ड बनायौँ होला। सबैजनाको मागदाबी के छ त, कसलाई नियुक्त गर्ने हो त हामीले अहिले अन्तरिम सरकारको निमित्त भन्दाखेरि हाई भर्च्यु, यानि कि एरिस्टोटलले भने जस्तै हाई लेभलमा एथिकल मान्छे को छन् त अहिलेको अवस्थामा अप्सनमा भन्दा कानुन पनि जानेको, निष्पक्ष पनि व्यक्ति सुशीला कार्की हुनुहुन्थ्यो। त्यसैले सुशीला कार्कीज्यू भएको हुनाले उहाँलाई ल्याउन सकियो। अब किन ल्याउनु पर्छ त उहाँलाई, अरूलाई किन ल्याउनु हुँदैन, उहाँलाई किन ल्याउनु पर्यो? त्यसमा अब पहिलो पोइन्ट के छ भन्दाखेरि पुराना पार्टी ल्याएर त काम छैन। अब यो भोइस, यो जुन हडताल तिनीहरूकै अगेन्स्टमा थियो नि, तपाईँले देख्नुभयो त एकजना पनि बाँकी राखे छैन नि, किनकि हामी वितृष्णा एकदम त्यसबाट वितृष्णा भइसकेको थियो क्या त्यो कुराबाट, होइन। दोस्रो कुरा भनेको हामीलाई अब अहिले नै पार्टी फर्म भइहाल्नु पर्ने छैन कि अहिले हामीलाई निष्पक्ष व्यक्ति चाहिएको छ जसले यो सरकारको बागडोर चलाउँछ, होइन। त्यसको निमित्त न्याय बुझ्या व्यक्ति को छन् त, अब डिप्लोमेसी बुझ्या व्यक्ति को छन् त, सरकार विस्तार गर्न सक्ने व्यक्ति को छन् त भन्दा सुशीला कार्कीज्यू हुनुहुन्छ। र यो भयो एउटा प्रतिनिधित्व गर्ने व्यक्तिको नाम कुरा। अब सिस्टममा जाउँ, सिस्टम कोल्याप्स हुने हो कि भन्ने निकै डर छ। हुँदैन।
ढुक्क
किन हुँदैन सुन्नुहोस् है, कन्स्टिट्युसन फेल खायो भन्दैमा कन्स्टिट्युसनालिजम त फेल खाँदैन नि। कन्स्टिट्युसन फरक होला तर कन्स्टिट्युसनालिजम फरक हो है। संविधान भने फरक हो, यो नेपालीमा भन्नुपर्दाखेरि संविधानवाद भने फरक हो। संविधानवादका केही सिद्धान्तहरू छन् है, त्यो सिद्धान्तमा जान थाल्यो भने अहिले रात बित्छ। तर केही सिद्धान्त र केही ज्युरिस्प्रुडेन्स, केही फिलोसफीको आधारले अन्तरिम सरकार बनाएर सर्टेन समयको लागि अभिभावक बनेर उहाँहरू निष्पक्ष व्यक्तिलाई दिएर पछि चुनाव फेरि घोषणा गरेर फेयर रूपमा को को आउँछन् आउन् न, त्यसपछि त ल कसले भोट हाल्छन् त ती पुरानै पार्टीलाई,
इलेक्सनको आधारमा
होइन, त्यो पछिको कुरा भयो। त्यसैले हिजो जब हामी प्रधान सेनापतिमा गएर कुरा गरेका थियौँ, कन्सिक्वेन्सियलिजमको कुराहरू पनि आउँछ क्या, सिधै हामीले यो गर्ने कि नगर्ने भन्न मिलेन नि त, परिणामवादको कुरा पनि आउँछ यहाँ। भोलि गएर देश कस्तो स्थितिमा जान्छ भन्नेतिर हेर्नु पऱ्यो हामीले, कसैको उपनिवेशमा पर्नु भएन, नम्बर एक। नम्बर दुई, सैनिक शासन हुनु भएन, हुनु पऱ्यो त के भन्दा डेमोक्रेसी है, मेजर कुरा त्यति नै हो नि। डेमोक्रेसीलाई कसरी जोगाउनु त भन्दा डेमोक्रेसी बुझ्या मान्छेले जोगाउँछ। हामी कोही पनि अनि महत्त्वपूर्ण कुरा विचार गर्नुपर्ने कुरा है, के विचार गर्नुपर्ने कुरा छ भन्दा हामी जसले प्रोटेस्ट गऱ्यौँ यहाँनिर, यहाँमध्ये कोही पनि सरकारमा जाँदैनन् है, यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूले।
जेनजीबाट कोही पनि जाँदैन भन्नु खोज्नु भएको कि
हो, जाँदैनन्। हामीले त गलत मान्छेको हातबाट नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखाएको छ नि संविधानमा, त्यो प्रस्तावनासँग खेल्न मिलेन त। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, स्वतन्त्र नेपाली जनताको हातमा छ अहिले संविधानवादको सिद्धान्त अनुसार।
तपाईँहरू सरकारमा नगइरहँदाखेरि एउटा ड्राफ्ट रेडी भयो होला नि त, को जान्छ मन्त्रीमण्डलमा?
म भन्छु तपाईँलाई, सुन्नु न, अब आर्टिकल अनुसार होला नि त व्याख्या हुनुपर्ने भन्ने होइन, त्यसको लागि धारा 76लाई व्याख्या गर्न मिलेन अहिले। केलाई व्याख्या गर्न मिल्यो त भन्दा प्रस्तावनालाई, यो कानुनी सिद्धान्त नै हो। यदि कुनै पनि धारालाई त व्याख्या गर्न मिलेन भने परिच्छेदलाई गरिन्छ, नत्र संविधानको कुरा आउँछ भने भागलाई गरिन्छ, होइन। डिरेक्टिभ प्रिन्सिपल छ भने त्यसले के भन्नु खोजेको त मनसाय, त्यो बुझ्नु पर्यो। त्यहाँ छैन भने प्रस्तावनामा गइन्छ। प्रस्तावना त स्टिल क्लियर छ नि त, हामी नेपाली सार्वभौम सत्ता, हामी सार्वभौम सत्ता नेपाली जनता, होइन, मानवाधिकारको संरक्षण, हरेक प्रिन्सिपल छ त त्यहाँ। त्यो प्रिन्सिपलमै टेकेर गर्न मिल्दैन र भने, त्यो प्रिन्सिपलबाट बन्ने होइन र भने धारा किन त्यो संविधानलाई खारेज गर्नु पर्यो र भने हो। यति कुरा चाहिँ हामी सबैले बुझ्नु पर्यो। अब सिक्युरिटीको कुरा गरौँ। अन्तिममा चाहिने सुरक्षा होइन र? देशमा अभिभावक छैन, सरकार छैन, भ्याक्युम स्थिति छ। अब भ्याक्युम स्थिति भइसकेपछि के हुनु पर्यो त भन्दाखेरि अहिलेको लागि शान्ति सुरक्षा कायम गर्नको निमित्त चाहिँ हामीले वार्ता गरिसक्यौँ। कोसँग गऱ्यौँ त भन्दा प्रधान सेनापतिसँग फेस टु फेस बसेर सिधै भन्यौँ हामीले। जुन हडताल गरेका थियौँ त्यो हडतालमा अरू पनि विभिन्न तत्त्वहरू त्यहाँनिर
घुसपेटी
आएका छन्। त्यो तत्त्वहरू त हामीले स्वीकार गर्दैनौँ, किन भन्दाखेरि सिंहदरबार जलाउने काम हामी स्वीकार गर्दैनौँ, न्यायपालिका जलाउने काम हामी स्वीकार गर्दैनौँ, होइन?
कार्यपालिका चलाउने काम।
तर भ्रष्टाचारको विरुद्धमा छौँ हामी, होइन?
र अब प्रश्न गरौँ है सर, जस्तो तपाईँले भनिरहँदाखेरि यहाँ सबै जेनजिसको प्रतिनिधि आउनु भएको छ होइन, यसो भनिरहँदाखेरि सर्वसम्मतिले तपाईँहरूले सुशीला कार्कीलाई चाहिँ भोटिङको आधारमा नै धेरै भोट पाउनुभयो, तपाईँले नाम सिफारिस गर्नुभयो, सायद प्रक्रियामा गइसकेको छ।
ल
अर्को समूह छ जो अहिले पनि सुन्धारामा नाराबाजीमै हुनुहुन्छ, तपाईँहरू सर्वसम्मति भनिरहँदाखेरि उहाँहरूको आवाज चाहिँ के हो त? उहाँहरू त फेरि अर्कै व्यक्तिको नाम लिइराख्नु भएको छ, हर्क साम्पाङको नाम लिएर त्यहाँ अहिले पनि हामी भर्खरै खिचेर आइरहेको छौँ।
कसको व्यक्तिको नाम?
सर्वसम्मति कसरी भयो त सर? यो
अब दुई चारवटा कुराहरू भनिदिन्छु, अनर्थ नलाओस्, अर्थ मात्रै लागोस्। अनर्थ कसरी नलाओस् भन्दा मलाई अहिले पत्रकारबाट नै सम्प्रेषण भइरहेछ न्युज, राइट? भनेपछि तपाईँहरू लेजिटिमेट पत्रकार हुनुभयो, त्यसको लागि सम्मान गर्छु। तर केही यस्ता पत्रकार हुन्छन् जो चाहिँ इलेजिटिमेट पत्रकार, पित पत्रकार भनेर भनिन्छ, जुन चाहिँ म्यानुपुलेट गरिन्छ।
म्यानिपुलेट गर्छन्
त्यो म्यानुपुलेट पत्रकार चाहिँ कस्तोलाई गरिन्छ त भन्दाखेरि जसलाई आफ्नो देशको माया छैन र जसको गोजीमा पैसा भर्नु छ, त्यस्तो पत्रकारलाई बाहिरी शक्तिबाट पैसा दिएर चलाएर फ्याक्टलाई नै म्यानिपुलेट गरेर जनताहरूमाझ प्रस्तुत भयो भने त्यो फ्याक्टै म्यानिपुलेट भएको आधारमा तपाईँहरू विश्वास गर्नुहुन्छ त भने। त्यही भएर अर्को सूचना पनि के छ भन्दाखेरि तपाईँले जब पत्रकारको विश्वास गर्नुहुन्छ, पत्रकार भने त तेस्रो चौथो अङ्ग हो नि त, त्यसरी बुझ्नु पर्यो नि त, होइन? तर संविधानमा चौथो अङ्ग भनेर लेख्दा छैन नि, तर चौथो अङ्ग हो नि त, यो संविधानवाद भने है, लेख्नुपर्छ भन्ने छैन, तर सिद्धान्तले भनेको छ। भनेपछि कुन पत्रकारलाई विश्वास गर्ने हाम्रो दायित्व हुन्छ क्या। त्यसैले तपाईँले अहिले मलाई जे प्रश्न गर्नुभयो त्यो कुरा सत्य नहुन नि सक्छ, त्यही कुरा बुझ्नुभयो नि मैले भन्नु।
भनेको त्यहाँ जुन आवाजहरू उठिरहेको छ त्यो सत्य होइन भन्ने कुरा हो।
हर्क साम्पाङ भन्ने व्यक्ति अब त्यहाँ उहाँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न म त्यतातिर जाँदिनँ क्या, सक्षम को हुनुहुन्छतिर मात्रै जानु पर्यो क्या, देशलाई ह्यान्डल गर्न सक्ने को हुनुहुन्छतिर जानु पर्यो क्या। उहाँ राम्रो व्यक्ति हुनुहुन्छ होला, उहाँको आचरण राम्रो छ होला, होइन? उहाँले धरानमा धेरै राम्रो काम गर्नुभएको छ होला, तपाईँ यो तल ग्राउन्ड लेभलमा बसेर काम गर्नुभएको छ होला, तर स्टेटलाई अहिले ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे होस् या कि त यो पब्लिक सेन्टिमेन्ट भन्छ नि तपाईँको, त्योसँग खेलेर बस्ने मान्छे चाहियो होइन क्या। स्टेटलाई अहिले मार्ग निर्देशन चाहिएको छ क्या, डिरेक्टिभ होइन, डिरेक्सन, सरी डिरेक्सन चाहिएको छ। त्यसको निमित्त सुशीला कार्की बेस्ट हुनुहुन्छ। अब सरकार कतातिर जान्छ त भन्नु।
यहाँ सुन्नु न, जस्तो सुशीला कार्कीमा बेस्ट के देख्नु भएको थियो तपाईँले? जस्तो जेनजे ग्रुपले के अध्ययन गरेको छ सुशीला कार्कीलाई?
हजुर,
जस्तो चारवटा कुरा भनौँ न, उहाँलाई कन्फ्लिक्ट म्यानेजमेन्ट, ल डेभलपमेन्ट होइन, अनि कूटनीतिक भनेको यस विषयमा सुशीला कार्कीको ज्ञान के छ? तपाईँले बुझेको ज्ञान
म भनिदिन्छु तपाईँलाई। मानवाधिकार आयोग भनौँ पहिला सुरु, या कुनै पनि उच्च स्तरीय आयोगमा कसलाई पठाइन्छ त भन्दा प्रधान न्यायाधीश भएको व्यक्ति कि त त्यतिको क्षमता भएको व्यक्तिलाई पठाइन्छ।
तपाईँको अध्ययन एउटा अध्ययनमा छ, पूर्व न्यायाधीशलाई, पूर्व प्रधान न्यायाधीशलाई कुनै पनि उच्च निकायमा आउन बाटो छ कि छैन? तपाईँको त्यो अध्ययन छ कि छैन?
मैले त्यो अध्ययन गरेको पनि छु। तपाईँले मलाई त्यो प्रश्न किन गर्नुभयो भने पनि थाहा छ, कुन धारा अन्तर्गत गर्नुभयो भन्ने कुरा नि मैले अलिकति बुझिसकेँ त्यो कुरा है। तर के कुरा हामीले बुझ्न जरुरी छ भन्दाखेरि अब यही ठाउँमा डक्ट्राइन अफ नेसेसिटी भन्ने हुन्छ क्या, तपाईँको आवश्यकताको सिद्धान्त भन्छौँ क्या हामी,
होइन, अन्तिम आवश्यकताको सिद्धान्त।
होइन, आवश्यकताकै सिद्धान्त भन्छौँ हामी, डक्ट्राइन अफ नेसेसिटी है, यो अन्तिम आवश्यकता होइन, डक्ट्राइन अफ नेसेसिटी भन्छौँ हामी यसलाई कानुनी भाषामा। बुझ्नुभयो नि तपाईँले? डक्ट्राइन अफ नेसेसिटी कुन बेला हुन्छ त भन्दाखेरि खतरा भएको स्थितिमा हुन्छ। अब कुनै पनि हामीसँग आधारै छैन,
भनेको तपाईँको विचारमा नेपालको संविधान छैन, नेपालमा राज्य संयन्त्र छैन, एउटा मात्रै क्वेसन हो।
हजुर, हामीसँग
जस्तो एउटै मैले सोधेँ, अन्तिम भने सोधेँ, सिंहदरबारदेखि गाउँको दरबारदेखि सिंहदरबारसम्म जलेको छ, अब आउने नेतृत्वले त्यो निर्माणको जिम्मा लिनुपर्छ, त्यो क्यापेसिटी सुशीला कार्कीमा छ?
हजुर हजुर हजुर, त्यो क्यापेसिटी सुशीला कार्कीमा छ कि छैन त थाहा भएन, तर सुशीला कार्कीद्वारा बनेको हाम्रो अन्तरिम सरकार छ नि, त्यसपछि जुन चुनाव हुन्छ नि त्योद्वारा चाहिँ हुनसक्छ। तर अहिले हामीलाई के चाहिएको छ भन्दाखेरि अहिले सिंहदरबार बन्नेतिर होइन क्या, अहिले हामीलाई स्टेबिलिटी चाहिएको छ र जुन थ्रेट छ नि बाहिरी शक्तिको थ्रेट त्यति रोक्नु छ। सुशीला कार्कीज्यूलाई किन ल्याउनु परेको, लिडर किन बनाउनु परेको भन्दाखेरि हामीलाई अहिले देश हत्तपत्त आजको भोलि निर्माण हुने होइन, यो भनेको लङ प्रोसेस हो होइन।
त्यसलाई एउटा सोच भएको मान्छे त जानु पर्यो,
अहिलेको लागि किन चाहियो त भन्दाखेरि इन्टरनेसनल इन्टरभेन्सन कुन कुन देशले गर्छ भन्दैनौँ हामी, तर कुनै पनि देश कमजोर भएको खण्डमा अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्छ भन्ने थ्रेटले, बुझ्नुभयो नि हो
होइन? प्रतिनिधि आएको छन् एउटा एउटा भन्नु न, तपाईँले प्रश्न भन्नु न, हामीलाई यो थ्रेडको लागि अन्तर्राष्ट्रिय प्रतिनिधि आएको छ, उनीहरूले दबाब
होइन। प्रतिनिधि आएको छ त हामी भन्दै भन्दैनौँ नि, म त अघिदेखि सिद्धान्तको कुरा गरिरहेको छु क्या।
अब मैले यहाँनिर तपाईँलाई जोडेँ, जस्तो तपाईँले हामी अहिले निर्माण गर्ने छैनौँ, चुनावी सरकारको कुरा गर्नुभयो होइन, विध्वंस किन गर्नुभयो निर्माण गर्नु अघि पहिले प्लान,
हजुर हजुर, विध्वंस हामीले गरेका होइनौँ, पहिला त्यो बुझ्नु पर्यो त्यसको।
त्यसको जिम्मा तपाईँहरू लिनुहुन्न। जस्तो 50-51 जना मर्ने सम्भावना छ अहिलेसम्मको होइन, त्यो 51 जना मरेको अहिलेसम्म क्षमा याचना माफी केही पनि माग्नु भएको छैन, त्यो भनेको तपाईँहरूले सार्वजनिक वक्तव्य निकाल्नु भएको छ
हजुर, त्यसको लागि हामी दुःख व्यक्त गर्दछौँ। पहिलो कुरा सुन्नु न, होइन त्योभन्दा अगाडि नै हामीले दुःख व्यक्त गरिरहेका छौँ।
होइन? अहिले गर्नुभयो, योभन्दा अगाडि त गर्नुभएको।
तपाईँहरूले जहाँ पनि भिडियोमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, हामी मैनबत्ती बालेका छौँ। हाम्रो समूहलाई हेर्नुहुन्छ भने तपाईँले है जेन्जी समूह, तपाईँले पहिला सुरु समूह छुट्याउन पर्ने हुन्छ क्या त्यसमा पनि
अब 27वटा छन्, कसलाई छुट्याउनु छ?
हो। त्यही भएर 27 वटाकै आवाज एक आवाज भएर आएको छ सुशीला कार्की भनेर, एक वटामा मात्रै आएको छ, बुझ्नुभयो कि भएन तपाईँले?
यहाँ 11वटा मात्रै छ
यहाँ कतिवटा छ भन्ने कुरा अहिले ठ्याक्कै गनिसक्नु पनि भएको छैन होला तपाईँले, कतिवटा त यो हो त यो हो भने भन्ने सक्ने अवस्था छैन। कोही कोहीले बोल्न चाह्यो होला, कोही कोहीले बोल्न चाहेन, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तर बोल्ने व्यक्तिलाई चाहिँ ल त यो लेखेर चाहिँ दिए है, त बोल्नमा ठिक छस्, किन भन्दा तैँले बोलेको कुराले भोलि त आफैलाई त्यो विरुद्ध प्रमाण लाग्न सक्छ भन्ने हिसाबले यहाँ बोल्न दिइएको हो। यो कुरा हामी प्रष्ट हुन जरुरी छ। त्यही भएर
भनेको यो चाहिँ स्पष्टीकरण दिएको,
यो स्पष्टीकरण चाहिँ के दिएको भन्दाखेरि यहाँ सम्पूर्ण युवाहरूलाई हामीले आफैले अहिले होइन एउटै मतमा लिएर आएर, अहिले हामीले एउटै मतमा लिएर आएर एउटै अब्जेक्टिभ, एउटै उद्देश्य, कता जानुपर्छ त अब नेसन, राष्ट्र कता जानुपर्छ त भन्ने हिसाबले लिएर आएको। नत्र त हामी पपुलर व्यक्तिहरूलाई लिएर आइहाल्थ्यौँ नि, नत्र त हामीलाई स्वार्थ, हामीमा स्वार्थ लुकेको भए ल भनौँ न हामी जान सक्दैनथ्यौँ होला त्यहाँनिर। स्वार्थ लुकेको छैन, सुन्नुहोस्
यो अवस्था आउँछ भन्ने पनि थिएन होला।
होइन, यो अवस्था आउँछ भन्ने थियो कि थिएन भन्ने छैन, तर आइसकेपछि मान्छेको स्वार्थ हुन्छ हेर्नुहोस्। तर स्वार्थ
मैले एउटा कुरा एउटा सोधेँ ल, म पत्रकारिता, म राजनीतिमा जोडिएको मान्छे होइन, म इन्टरनेसनल रिलेसनमा कलम चलाउँछु।
हजुर हजुर
मैले एउटा आन्दोलनको 4वटा ग्रेड हुँदो रहेछ नेसन तपाईँले भन्नुभयो, त्यसमा आन्दोलनमा चाहिँ तपाईँहरूको नेसन एउटा पनि देखिन, 0% भयो।
हजुर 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 हजुर,
र तपाईँहरूको पपुलारिटी कहाँबाट बटुलियो भने एउटा सामाजिक सञ्जालबाट, त्यो सामाजिक सञ्जालमा पनि होइन अफ लस्ट के भन्ने भयो। करप्सनको पनि तपाईँहरूले राजनीतिक शुद्धिकरणको करप्सन हो कि कर्मचारी सहितको शुद्धिकरण भन्ने त्यो पनि प्रश्न बोल्नुभयो।
अब म भनिदिन्छु यहाँ सुन्नु,
म बोल्छु, म शुद्धिकरणसँग भनेर बोल्नु भएको छैन। 4वटा ग्रेड ने मध्ये तपाईँहरूले कूटनीतिक तहमा आन्दोलनको यो हुँदैछ भनेर पनि भन्नुभएको छैन। यो कस्तो भने हैजा आए जस्तो आन्दोलनको नेतृत्व गर्नुभयो, हैजा जस्तो यो हैजै फैल्यो, त्यो हैजामा अहिले तपाईँहरू फस्नुभएको हो
अब म तपाईँलाई भन्छु, यो प्रश्न पार्छु, हैजामा फस्यो कि फसेनौँ हामीलाई थाहा छैन, तर के चाहिँ थाहा छ भन्दाखेरि जुन आतङ्क फैलियो, टेरोरिजम भन्छौँ हामी, त्यो हामीद्वारा फैलिएको होइन। तपाईँले अहिले पनि स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ, हाम्रो एजेन्डा क्लियर थियो भ्रष्टाचारको विरुद्ध।
होइन?
र ल सुन्नुहोस् न, म भन्दैछु, तपाईँले शुद्धिकरणको कुराहरू गर्नुभयो, त्यसको निमित्त हामी कहाँ जान सक्थ्यौँ त्यो भन्दाखेरि एन्टी मनी लन्डरिङ एक्टहरूमा जान सक्थ्यौँ। हामीले दफा दफावार छलफल गर्न लागिरहेको थियौँ त्यहाँनिर। अर्को कुरा भनेको हाम्रो विशेष अदालत ऐन, त्यसमा हामीले दफावार छलफल गर्न लागिरहेका थियौँ होइन। हरेक एक्टहरू कसरी चाहिँ निष्पक्ष रूपमा जान सकिन्छ भन्ने कुरामा बुझ्नुहोस् है तपाईँ, काम कर्तव्य र अधिकार दिँदाखेरि पनि जुन यो कानुनमा कसलाई दिने नदिने, कस्तो व्यक्तिलाई नियुक्त गर्ने न्यायाधीशमा, कस्तो व्यक्तिलाई नदिने, न्यायाधीशमा पनि यदि राजनीतिक नियुक्ति नै भयो भने त्यो न्यायपालिका इन्डिपेन्डेन्ट भएन। यस्तो यस्तो एजेन्डाहरू हामीले लिएर गएका थियौँ। यो कुरा हामीले तपाईँहरूले बुझ्नु पऱ्यो पहिला सुरु होइन।
भनेको त्यो तपाईँको एजेन्डा बाहिर आएन। अनि तपाईँले अहिले होइन यो एजेन्डा अहिले भन्नुभयो, तपाईँ मलाई एउटै अब लास्टमा एउटा सुशीला कार्की नन पोलिटिकल हुन् भनेर तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
आएको थियो।
मलाई यो कुराको जवाफ दिनु, सुशीला कार्की अहिलेसम्म न्यायाधीश, प्रधान न्यायाधीश हुन्जेलसम्म कुनै पनि पोलिटिकलमा इन्भल्भ छन्?
ल म तपाईँलाई एउटै उत्तरमा जवाफ दिन्छु, सुशीला कार्की निष्पक्ष हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हाम्रो पोलबाट थाहा हुन्छ क्या, मैले गरेँ होइन क्या यो कुरा सम्पूर्ण।
होइन, पोलमा 4000को भयो, मैले पनि त्यो सुनेको छु, तर तपाईँ यो जवाफ दिनु कि नन पोलिटिकल हो कि होइन?
हजुर हजुर, यो नेपाली जनताले दिने जवाफ हो।
होइन, तपाईँहरूले दिने हो, नेपाली जनताले छानेको होइन, तपाईँहरू 4000ले छान्नु भएको हो, 4000 मध्ये नन पोलिटिकल हो कि होइन, यो जवाफ दिनु।
हजुर, नन पोलिटिकलै हो उहाँ होइन, उहाँ पोलिटिकल होइन। अब तपाईँले बोल्नुहुन्छ होला, पहिला तपाईँ उहाँ काङ्ग्रेसमा जानुभएको दायाँ बायाँ कुरा गर्नुहुन्छ होला, उहाँलाई अविश्वासको प्रस्ताव राखियो होइन, त्यसपछिको तपाईँले चरणहरू पनि हेर्नुपर्छ क्या, त्यो त्यसपछिको क्रियाकलापहरू हेर्नुपर्छ, त्यसपछि उहाँले को कोलाई आरोप लाउनु भयो त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। र अहिले अब त्यो कुरातिर जानुभन्दा पनि हामीले हेर्नुपर्ने कुरा भने चाहिँ स्टेटमा भ्याकुम
अब ल तपाईँको आँसु आउनु, पहिला रुने हो कि पहिला आँसु निकाल्ने काम गर्ने
पहिला रुने हो कि पहिला
कि पहिला आँसु निकाल्ने काम गर्ने?
अब यो धेरै नै हामी यो इन्टेन्स छलफलमा पनि नजाउँ अहिले यहाँ एकदम।
तपाईँले यस्तो यहाँ सुन्नु त, म तपाईँलाई एउटै मात्रै क्वेसन गरेँ, यो तपाईँको आवाज चाहिँ टोटल्ली अहिलेको नेसेसरी के भने
सुन्नुहोस् सुन्नुहोस् होइन, यो सुन्नुहोस्, यो सबै मैले भन्न नि मिल्दैन, सुन्नुहोस्
अब हामी सब जेनजीको छलफलमा छौँ।
तपाईँले जुन जेन जी ग्रुप भन्नुभयो नि, यो जेएन हो कि जेनजी भन्नेमा विश्वमा भएको नेपालीहरू कन्फ्युज छ। 75 लाख मान्छे बाहिर छन्, 75 लाखको मान्छेले बाहिर हुँदै गर्दा देशको अन्यलता, एक मिनट बोले, पोलिटिकल अन्यलतामाथि प्रश्न उठाउँछन्।
म भनिदिन्छु तपाईँलाई, सुन्नुहोस्।
मिडियामा मैले यो क्वेसन किन पनि सोधेँ भने तपाईँ यसको कुन प्रतिनिधित्व हो, मलाई त्योसँग सरोकार भएन। तपाईँ जेएनजी ग्रुपको भनेर बोल्नुभयो, योसँग कुनै पोलिटिकलको हो मलाई सरोकार भएन। तर 1 करोड 12 लाख युवाको भविष्यमाथि तपाईँहरूले आन्दोलन गरेर भविष्यको कुरा गर्दै हुनुहुन्छ नि, त्यो 1 करोड 12 लाख युवाको भविष्यमा आगो लाग्यो भने के गर्नु?
तपाईँलाई पहिलो कुरा के भनिदिन्छु भन्दा म अहिले कसैको प्रतिनिधित्व गरेर बोल्नुभन्दा पनि म एउटा ह्युमन हो। अब म तपाईँलाई भन्छु, पहिला म एउटा मानव हो, मानव भएको नाताले मानव अधिकारको हनन भएको छ, पहिला त्यो बुझ्नु पर्यो। Gross violation of human right भन्छ त्यसलाई। Gross violation of human right कुन दिन भयो त्यो कुरा पहिला सुरु हेर्नुहोस् तपाईँ। सरकारद्वारा International Convention on Civil and Political राइटको अप्सनल प्रोटोकल 1ले पनि के भन्छ भन्दाखेरि बाइन्डरी इन नेचर कसलाई हुन्छ त? सरकारलाई हुन्छ। सरकारले पनि मानव अधिकारको हनन गर्नु भएन भनेर कता लेखाएको छ? इन्टरनेसनल कन्भेन्सनमा लेखाएको छ।
सम्झौतै गरेको
हो, त्यो अनुमोदन पनि गरेको छ। ल बुझ्नुभयो नि होइन, सम्झौता मात्रै होइन अनुमोदन पनि भने मैले। अनुमोदनै गरिसकेपछि स्टेटले चाहिँ मानव अधिकारलाई प्रोटेक्ट गर्नको लागि म्याक्सिमम मेजर भनेर लेखिदिएको छ त्यहीँनिर। म्याक्सिमम मेजर लिनुपर्ने ठाउँमा मिनिमम मेजर पनि लिएन त्यो स्टेटले। यो एउटा कुरा, त्यहाँ मानव अधिकारको भायोलेसन भएको कुरा चाहिँ प्रश्न उठाउनुहोस् तपाईँ।
उठिराखेको छ त।
दोस्रो कुरा, दफा 6 होइन, स्थानीय प्रशासन ऐन 2028 को दफा 6ले कुनै पनि तपाईँ सब क्लजमा हेर्नुहोस्, त्यहाँनिर घुँडाभन्दा माथि गोली हान्न पाइँदैन भनेर लेखाएको छ त्यो स्टेटले। त्यही पनि रबरको गोली आवश्यक परेको खण्डमा भन्ने ठाउँमा तपाईँसँग प्रमाणै छ, फोटोहरू छ, कस्तो गोली चलाइयो। तेस्रो कुरा, यहाँ मानव अधिकारको मात्रै होइन चाइल्ड राइटको पनि भायोलेसन भएको छ। 18 वर्षभन्दा मुनि व्यक्ति 15 वर्षको बच्चालाई गोली हानेर गिदी निकालिदिनु होइन, स्कुलको आइडी कार्ड हुँदा हुँदै, फेरि सोच्नुहोस् है, स्कुलको आइडी कार्ड हुँदा हुँदै त्यो गरिसकेपछि अब तपाईँको प्रश्नमा आएँ म है, भोलिपल्ट तपाईँ कसरी सोच्न सक्नुहुन्छ कि नेपाली जनता चुप लाग्न सक्छन्? त्यहाँ जेनजी आयो मात्रै आयो होला त उसको बाबुआमालाई कति चित्त दुख्यो होला त्यो कुराले, मानव अधिकारको कति हनन भयो त्यो कुरा त्यतातिर इन्टरप्रिटेसन गर्न जाउँ न हामी। जेनजीले
मैले तपाईँलाई सोधेकै त्यही हो कि जस्तो तपाईँले इन्टरनेसनल लको कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय लमा, अन्तर्राष्ट्रिय कानुनमा कुन उमेरको मान्छे आन्दोलनमा ल्याउनु पर्छ, ड्रेस लगाएको मान्छे?
हजुर हजुर हजुर।